नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। आज हामी कार्यक्रममा भ्रष्टाचार विरुद्धको दिवस मनाउँदै गर्दा देशमा कहाँ कहाँ कसरी भ्रष्टाचार हुने गरेको छ भनेर तपाईलाई देखाउनेछौँ। आइतबार राजधानीमा गरिएको एउटा भ्रष्टाचार विरुद्धको कार्यक्रममा अख्तियार प्रमुख नवीन घिमिरेले भनेका छन्, भ्रष्टाचार वेश्यावृत्ति जत्तिकै घृणित छ, तर यो संस्थागत हुँदै गएको छ। उनको यो भनाइमा कुनै आक्रोश मात्रै मिसिएको छैन, नेपालको वास्तविकता पनि झल्किएको छ। यहाँ हरेक क्षेत्र, स्थान र कार्यालयमा खुल्लम खुल्ला हरेक दिन भ्रष्टाचार भइरहन्छ। यसलाई रोक्न अनेक नीति नियम र कार्यालयहरू खडा गरिएका छन्, तर ती सबै फिक्का बन्दै गएका छन्। आइतबार अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस मनाइरहँदा पनि एकातिर भ्रष्टाचार विरुद्धका नारा गुन्जायमान थिए भने अर्कातिर विभिन्न कार्यालयहरूमा बिना घुस कामै नहुने अवस्था यथावत थियो। भ्रष्टाचार विरुद्धको दिवसका दिन केही माल अड्डाहरूमा हाम्रो टोली पुगेको छ, जहाँ सेवाग्राही भन्दै थिए यहाँ कर्मचारीले पैसा नपाएसम्म मिलेका सब कागजात पनि मिल्दैनन् र पैसा पाएपछि केही नमिले पनि सब मिल्छन्।
आइतबार अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस मनाइरहँदा मालपोत, यातायात लगायतका कार्यालयहरूमा बिना घुस र भन्सुन काम भएन भनेर सेवाग्राहीहरू गुनासो गरिरहेका थिए। मालपोत र यातायात यस्ता कार्यालय हुन् जहाँ सबैभन्दा बढी घुस लेनदेन हुन्छ र सेवाग्राहीले अधिक शास्ति पाउने गर्छन्। हाम्रो टोली दिल्ली बजार स्थित मालपोत कार्यालय पुग्दा यहाँ आएका सेवाग्राहीहरू पैसा नखुवाई कामै बन्दैन भनेर गुनासो पोखिरहेका थिए। विगत 3 दिनदेखि जग्गा पास गर्नको लागि निरन्तर धाइरहेको बताउने एकजना सेवाग्राहीले कति बेला के मिलेन, कति बेला के मिलेन भन्दै दिनदिनै फर्काएको गुनासो गरे। उनी भन्दै थिए, लेखनदाससँग कुरा मिलाएर पैसा खुवाए काम बन्ने रहेछ, मसँग अरूलाई खुवाउने पैसा नै छैन। मालपोतमा सिधै काम गर्न गयो भने धेरै सेवाग्राहीलाई यसै गरी झुलाइन्छ, तर पैसा खुवाउने गरी लेखनदासको साथ लागेर गयो भने छिनभरमा काम बन्ने गर्छ। अख्तियार सक्रिय बनेसँगै मालपोतका कर्मचारीले नचिनेका मान्छेबाट झ्याप्पै पैसा लिँदैनन् र बिना पैसा काम पनि गर्दैनन्। लेखनदास मार्फत घुमाएर अतिरिक्त रकम दिएपछि उनीहरूले छिनभरमा काम गरिदिने गरेको स्वयं लेखनदासहरू बताउँछन्। सेवाग्राहीलाई शास्ति दिने कर्मचारीहरूका दर्जनौं बहाना हुन्छन्। कहिले सिस्टम बिग्रियो त कहिले इन्टरनेट गयो, कहिले कागज पुगेन त कहिले अर्को के मिलेन। यस्ता बहानामा अल्झिएर धेरै पटक झुल्नुभन्दा घुसै खुवाउन ठिक मान्छन् सेवाग्राही पनि। यो त प्रतिनिधिमूलक कार्यालय र घटना मात्रै हो। यो बाहेक नेपालका अधिकांश कार्यालयमा घुस र भन्सुन बिना काम सहजै रूपमा गराउन कठिन छ। अख्तियारको पछिल्लो तथ्याङ्कले पनि यो कुराको पुष्टि गर्छ। तथ्याङ्क अनुसार सबैभन्दा बढी भ्रष्टाचार हुने कार्यालय मालपोत, भूमि सुधार तथा नापी हुन्। यिनलाई अख्तियारले भ्रष्टाचारका लागि संवेदनशील कार्यालय भनेको छ। यी कार्यालयमा हुने काममध्ये 65.5% भ्रष्टाचार हुने पाइएको छ। सबैभन्दा बढी प्रदेश 5 का नापी, भूमि सुधार र मालपोतमा भ्रष्टाचार हुने गरेको अख्तियारको अध्ययनले देखाएको छ। यस्तै विकास निर्माणका काममध्ये 44%मा भ्रष्टाचार हुन्छ। निर्माण व्यवसाय संलग्न भई हुने विकास निर्माणमा धेरै भ्रष्टाचार हुने देखिएको छ। यसमा पनि प्रदेश 5मै सबैभन्दा बढी भ्रष्टाचार हुन्छ, जहाँ 60.4% भ्रष्टाचार हुन्छ। तेस्रो धेरै भ्रष्टाचार हुने कार्यालय यातायात व्यवस्था कार्यालय हो। सवारी साधन र चालक अनुमति पत्रमा बढी भ्रष्टाचार हुने गरेको छ। यातायात कार्यालयमा 37.7% भ्रष्टाचार हुन्छ। जिल्ला प्रशासन कार्यालयमा हुने काममध्ये 28.5%मा भ्रष्टाचार हुने गरेको छ। नागरिकता राहदानी बनाउनेदेखि न्यायिक कार्यमा समेत भ्रष्टाचार हुने गरेको छ। विभिन्न सिफारिसमा प्रशासन कार्यालयमा घुसको लेनदेन हुने गरेको छ। आन्तरिक राजस्व कार्यालयमा 17.1, साबिकको जिल्ला शिक्षा कार्यालयमा 13.2, स्वास्थ्य कार्यालयमा 8.3 र परामर्श सेवामा 2.1% भ्रष्टाचार हुने गरेको छ। प्रतिवेदन अनुसार साबिकको जिल्ला शिक्षा कार्यालयमा विद्यालय भवन निर्माण, शिक्षक नियुक्ति, सरुवा समेतमा भ्रष्टाचार हुने गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुख्य कारक भने राजनीतिक दल भएको निष्कर्ष निकालेको छ। सरकारी कार्यालयमा हुने अनियमितता, भ्रष्टाचार र घुस लेनदेनको मुख्य जिम्मेवार पक्ष दल र तिनका कार्यकर्ता भएको आयोगको अध्ययनले ठहर गरेको छ। अध्ययन अनुसार भ्रष्टाचारका घटनामध्ये 25.5%मा राजनीतिक दल र कार्यकर्ता जिम्मेवार छन्।
17.2% भ्रष्टाचारमा भने मध्यस्थकर्ता, ठेकेदार र प्राविधिक जिम्मेवार छन्।
नेपालमा भ्रष्टाचारको ग्राफ उकालो लाग्नुमा अरू होइन, स्वयं नीति निर्माण गर्ने ठाउँमा पटक पटक पुगेका नेतागणहरू नै हुन्, जसले आफ्नो दबाव र प्रभावमा पारेर अनेकन काम गर्न धेरैलाई बाध्य पार्दै आएका छन्। उनीहरूको स्वभाव र आचरणले पनि भ्रष्टाचार बढाउन मद्दत पुगेको अख्तियारको ठहर छ। राजनीतिक दलहरूकै कारण भ्रष्टाचार बढेको भन्ने पुष्टि स्थानीय तहमा मौलाएको अनियमितताले पनि गर्छ, जहाँ जनप्रतिनिधिले नै पैसाको बलमा हरेक दिन नहुने कामलाई हुने र हुने कामलाई नहुने बनाउँदै आएका छन्। अख्तियारमा उनीहरूले गरेको अनियमितताको उजुरीको चाङ लाग्न थालेको छ। अहिलेसम्म स्थानीय जनप्रतिनिधिले भ्रष्टाचार गरे भनेर 2566वटा उजुरी अख्तियारमा परेका छन्।
पर्साको धोबिनी गाउँपालिकाका नायब सुब्बा एनामुल हक अन्सारी र लेखापाल कृष्णनन्दन राय यादवले सडक ढलान र नाला निर्माणपछि सेवाग्राहीलाई चेक भुक्तानी दिन भुक्तानी अङ्कको 10% रकम घुस माग गरे। अख्तियार हेटौडा कार्यालयले 1,10,000 घुससहित उनीहरूलाई पक्राउ पनि गर्यो। कटारी नगरपालिका उदयपुरका लेखा अधिकृत रविन चन्द्र ढकालमाथि झन्डै 4 करोड अनियमितताको अभियोगमा अनुसन्धान भइरहेको छ। उनले 3,98,36,987 भ्रष्टाचार गरेको विषयमा विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता भइसकेको छ। यी त प्रतिनिधिमूलक घटना मात्रै हुन्। यस्ता घुसकाण्ड र भ्रष्टाचारका घटना स्थानीय तहमा दिनहुँ जसो हुने गरेको छ। बिना पैसा स्थानीय तहका जनप्रतिनिधिहरूले सानो काम समेत गर्न अन्कनाउने गरेको स्वयं स्थानीयहरू गुनासो गर्छन्। यही कारण जनप्रतिनिधिका रूपमा कार्यकाल सम्हालेको 1.5 वर्षको अवधिमा 2500 भन्दा बढी भ्रष्टाचारको मुद्दा अख्तियारमा दर्ता भएको छ। पछिल्लो तथ्याङ्क अनुसार स्थानीय जनप्रतिनिधिले भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2566वटा उजुरी परिसकेका छन्। यो तथ्याङ्कले एउटा स्थानीय तहमा 4वटाको अनुपातमा उजुरी परेको देखाउँछ। मुलुकभर 6 महानगर, 11 उपमहानगर, 276 नगरपालिका र 460 गाउँपालिका गरी 753वटा स्थानीय तह छन्। जनताको पक्षमा काम गर्ने प्रतिबद्धतासहित नेतृत्वमा आएका स्थानीय तहका जनप्रतिनिधि जनताको काम गर्ने भन्दा जनताबाटै रकम असुल्ने र गोजी मोटो बनाउने धन्दामा सक्रिय हुँदा भ्रष्टाचार अझै बढ्दै गएको छ। अख्तियारका अनुसार देशैभरका स्थानीय तहमा भएका भ्रष्टाचार र अनियमितता सम्बन्धी उजुरी आउने क्रम बढ्दैछ। सबैभन्दा बढी उजुरी प्रदेश 2बाट परेको छ। स्थानीय तहले कर्मचारी नियुक्तिमा पनि मनपरी गरिरहेको फेला परेको छ। बर्दियाको बडैयाताल गाउँपालिकाले सार्वजनिक खरिद ऐन अनुसार सोझै नियुक्त गरेका 19 कर्मचारीको विवरण अख्तियारले लगेको छ। अख्तियारको कोहलपुर स्थित सम्पर्क कार्यालयले बडैयाताल गाउँपालिकामा छापामारी कागजात लगेको हो। यी प्रतिनिधिमूलक घटना मात्र हुन्। स्थानीय तह भ्रष्टाचार अनियमितताको जन्जालमा फसिरहेको छ। अख्तियारका अनुसार स्थानीय तहमा बन्ने सडक, बाटोघाटो, पुल लगायतको निर्माणमा सबैभन्दा बढी व्यथिति देखिएको छ। यसैका सम्बन्धमा बढी उजुरी पर्ने गरेको छ। काम गरेर खाएको, काम नै नगरी खाएको, न्यून गुणस्तरको काम गरेको जस्ता उजुरी पर्ने गरेको अख्तियारले जनाएको छ। विकास निर्माणसँगै तालिम गोष्ठी लगायतका अनेकन बहानामा पनि आर्थिक अनियमितता हुने गरेको उजुरी अख्तियारमा परेको छ। मरेको मान्छेको नाममा समेत पैसा खाएको भनेर पनि अख्तियारमा उजुरी दर्ता भएको छ। स्थानीय तहमा हुने हिनामिना र घुसखोरीको उजुरी सरदर दिनमा 3-4वटा पर्ने गरेको छ। सबैजसो उजुरीमाथि कारबाहीका लागि प्राथमिकता निर्धारण गर्ने र अनुसन्धान थाल्ने गरिएको अख्तियारले जनाएको छ।
स्थानीय जनप्रतिनिधि नहुँदा सयौं काम अड्क्यो भनेर गुनासो गर्ने नागरिकहरू नै आजकल जनप्रतिनिधिको रवैया देखेर दिक्क मान्न थालेका छन्। गाउँ गाउँमा सिंहदरबार भनेर नारा लगाइए पनि गाउँ गाउँमा भ्रष्टाचार मात्रै पुगेको उनीहरूको गुनासो छ। अधिकांश जनप्रतिनिधिले बिना पैसा वरको सिनको पर समेत नसार्ने गरेको उनीहरू बताउँछन्, जुन कुरा अख्तियारमा परेको उजुरीले पनि पुष्टि गर्छ।
अख्तियारले यस्ता विषयमा छानबिन गर्ने र अन्तिम छिनोफानोका लागि अदालतमा मुद्दा दायर गर्ने काम पनि गर्दै आएको छ। तर अदालतले भने बेलैमा यस्ता विषयमा निर्णय गरेको पाइँदैन, चाहे सानातिना घुसखोरीको होस् वा ठुल्ठुला भ्रष्टाचार काण्डकै किन नहोस्। अदालतले वर्षौंसम्म यस्ता मुद्दालाई अल्झाउने गरेको छ।
लाउडा जहाज भाडामा 38 करोड रुपियाँ भ्रष्टाचार भएको दावीसहित दायर मुद्दाले 11 वर्षदेखि अन्तिम फैसला कुरिरहेको छ। यो मुद्दा 17 वर्षअघि 2058 जेठमा तत्कालीन पुनरावेदन अदालत पाटनमा दर्ता भएर पछि विशेष अदालतमा सरेको थियो। उक्त प्रकरणमा तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तारणीदत्त चटौतसहित 7 जनालाई प्रतिवादी बनाएर अख्तियारले मुद्दा चलाएको हो। विशेष अदालतबाट सफाई पाएपछि अख्तियारले 2064 माघ 13 गते सर्वोच्चमा पुनरावेदन गरेको थियो। सर्वोच्चको संयुक्त इजलासमा राय बाँझिएपछि यो मुद्दा हाल पूर्ण इजलासमा पुगेको छ। अदालतमा मुद्दा खेप्दा खेप्दै मुद्दाका एक अभियुक्त गौरीनाथ शर्माको परलोक भइसकेको छ। यस्तै पूर्व मन्त्री गोविन्दराज जोशीको अकुत सम्पत्ति सम्बन्धी मुद्दा पनि 2069 सालदेखि थाँती छ। वित्तीय आतंकको रूपमा कहलिएको 1 अर्ब बराबरको राष्ट्रिय वाणिज्य बैंक मोरङ रानी शाखा कर्जा घोटाला प्रकरणले पनि सर्वोच्चमा फैसलाको दिन कुरेर बसिरहेको छ। बैंक घोटाला प्रकरणमा उद्योगी सुबोध अग्रवाल, सुरेश अग्रवाल र कृष्ण अग्रवाल मुछिएका छन्। सर्वोच्चको अभिलेख अनुसार अहिलेसम्म भ्रष्टाचारको 683 मुद्दा चाङ लागेका छन्। सर्वोच्चमा भ्रष्टाचार मुद्दा यस वर्ष सबैभन्दा बढी दर्ता भए। यही अवधिमा अघिल्लो वर्ष 529 भ्रष्टाचार मुद्दा विचाराधीन थिए। त्यसअघि आर्थिक वर्ष 2071-72 मा 650को सङ्ख्यामा थिए भने 2070-71मा 480 थिए। हरेक वर्ष भ्रष्टाचार मुद्दामा फैसला भने 2 देखि 3% मात्र हुने गरेको देखिएको छ। अकुत सम्पत्ति आर्जन, घुस, नक्कली प्रमाणपत्र, गैरकानुनी कर्जा, सार्वजनिक सम्पत्ति हिनामिना, ठेक्कापट्टामा गोलमाल, बैंक घोटाला लगायत भ्रष्टाचारका मुद्दा सर्वोच्चमा छन्। विशेष अदालत ऐन 2059 को दफा 16(2) मा विशेष अदालतको निर्णयमाथि परेको पुनरावेदनमा मुद्दाको प्राथमिकताका साथ मिसिल प्राप्त भएको मितिले 3 महिनाभित्र सर्वोच्चले किनारा गर्नुपर्ने भनिएको छ। तर नियममा उल्लेख भए बमोजिम भ्रष्टाचारका मुद्दामा फैसला हुने गरेको छैन। धेरै मुद्दा यसैगरी सर्वोच्चमा र विशेष अदालतमा वर्षौंदेखि विचाराधीन छन्। अवस्था यस्तो जर्जर भए पनि यसको खासै सम्बोधन हुन सकेको छैन। विभिन्न तहमा चलखेलका कारण अख्तियारले दायर गरेका मुद्दा वर्षौंदेखि सरिरहने र दोषी जोगिरहने काम भएको छ। यो अवस्थाप्रति आक्रोश व्यक्त गर्दै अख्तियार प्रमुख नवीन घिमिरे भ्रष्टाचार संस्थागत हुँदै गएको र यसको जरो काट्न पुरै राज्य संयन्त्र लाग्नुपर्नेमा जोड दिन्छन्। भ्रष्टाचारलाई वेश्यावृत्तिभन्दा पनि घृणित कार्यको रूपमा चित्रित नगरेसम्म नरोकिने उनको भनाइ छ।
भ्रष्टाचारले लोकतान्त्रिक संस्थाहरूको जगलाई हल्लाउँछ, मुलुकको निर्वाचन प्रणालीलाई विकृत बनाउँछ र विधिको शासन स्थापनाको मर्ममाथि निर्मम प्रहार पनि गर्दछ। राज्यले अठोट गरेको अठोट समृद्ध नेपाल र सुखी नेपालीको जुन दीर्घकालीन सोच छ, त्यो सोचको प्राप्तिमा पनि यो नै बाधकको रूपमा, मूल बाधकको रूपमा छ भन्ने मलाई लाग्दछ।
अख्तियार प्रमुखले नै सरकारले सहयोग नगर्दा भ्रष्टाचार संस्थागत हुन लाग्यो भनेर गुनासो गरिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली भने भ्रष्टाचार शून्यमा पुर्याउने दावी गरिरहेका छन्। आफ्नै सरकारका कतिपय मन्त्रीहरू भ्रष्टाचारमा संलग्न भएको र स्थानीय तहमा भ्रष्टाचार मौलाएको रिपोर्टहरू बाहिर आइरहँदा प्रधानमन्त्री ओलीले खासै कुनै कदम चालेका छैनन्। तर उनी औपचारिक कार्यक्रममा भने भ्रष्टाचार रोक्ने प्रतिबद्धता जनाइरहेका छन्।
गर्न दिन्न भन्ने 100% कार्यान्वयन भइसकेका छैन, गर्न खोजिरहेका छु। 100% कार्यान्वयन भइसक्यो भनेर कसरी भन्न सक्छु? त्यो चाहिँ 100% कार्यान्वयन भइसक्यो भने फेरि यहाँहरूले नै भन्नुपर्छ, यो पनि भइसक्यो है। मैले गर्न सक्ने पहिलो कुरो आफूले भ्रष्टाचार नगर्ने, त्यो चाहिँ ग्यारेन्टी। दोस्रो, म कोसिसमा छु, गर्न दिन्न।
प्रधानमन्त्रीले भ्रष्टाचार रोक्छु भनेर प्रतिबद्धता जनाइरहँदा रोक्ने योजना र रणनीति भने सुन्न र देख्न पाइँदैन। हरेक दिन हरेक कार्यालयदेखि हरेक काममा बिना घुस र भनसुन कुनै पनि काम गराउन लगभग असम्भव जस्तै बन्दै गएको छ।
यसलाई रोक्न खासै कुनै कदम चालेको पाइँदैन। भ्रष्टाचार गरेको भेटिए पनि अदालतमा वर्षौं मुद्दा झुलिरहँदा भ्रष्टाचारीको मनोबल बढ्दै गएको छ।
हो, नीति नियम बनाउनेले नै नीतिगत भ्रष्टाचार गर्ने, कार्यान्वयन गर्ने संयन्त्रले कार्यान्वयन नगरेर भ्रष्टाचार गर्ने, तल्लो तहका कर्मचारीले ससानो रकम घुस मागेर भ्रष्टाचार गर्ने, आखिर कहिलेसम्म भ्रष्टाचार गरिरहने हो? यो आम जनताको सवाल हो। भ्रष्टाचारले मुलुक खोक्रो बन्दै गर्दा जनताले प्रधानमन्त्रीबाट ओठे प्रतिबद्धता मात्र खोजेका छैनन्। यसको नियन्त्रणका लागि के भयो, कति भ्रष्टाचारीलाई कस्तो सजाय भयो भनेर सुन्न चाहिरहेका छन्। प्रधानमन्त्रीज्यू, जनताको यो चाहना कहिले पुरा हुन्छ? हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।